श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। श्री सरस्वती भगवती को जय। साम्ब सदाशिव भगवान को जय। समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन, अक्षता, पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब आजका अध्यायका कथा प्रसङ्गहरूलाई हामीहरू श्रवण गर्नेछौँ। ओम श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रत कथा त्रयोदशोऽध्यायः। समुपस्थित भक्तजन, 13औं अध्यायमा हामीहरू श्री पार्वतीका विवाह वर्णनका प्रसङ्गहरूलाई लिएर उपस्थित भइसकेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, त्यहाँ उपरान्त श्री स्वस्थानी परमेश्वरीको अनन्त महिमा लिएर पौष शुक्ल पूर्णिमा पनि आइपुग्यो। अब उता पार्वतीले अघिल्लै दिन चतुर्दशी तिथिमा आफ्ना सखीहरूलाई साथमा लिएर हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि सधैँभरि स्नान गर्दै पवित्र मनले एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। विष्णुले बताएका विधि अनुसार नियमपूर्वक एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमा पनि आइपुग्यो। त्यो दिन भगवान विष्णुले बताए बमोजिम सम्पूर्ण सामग्रीहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीको राम्रोसँग पूजा, जप, पाठ, ध्यान, प्रार्थना इत्यादिहरू गरिन्। उता मृगस्थलीमा रहेका देवराज इन्द्रले पार्वतीले गरेको यो सम्पूर्ण व्रतहरू के कसो गर्दैछिन्, किन गरिन् भन्ने कुराहरू सबै चाल पाएर प्रसन्न भएर देवताहरूसित भने, हे देवता हो, अब तारकासुर दैत्यको नाश हुने कारण बन्न लाग्यो है। किनकि हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनेर भगवती स्वस्थानी देवीको व्रत पूजा गरिरहेकी छिन्। अनि महिना दिनसम्मको यो व्रतले गर्दाखेरि पक्कै उनले पनि स्वामी पाएपछि त उनका गर्भदेखि पुत्र जन्म होलान्। तिनी पार्वती पुत्रले हाम्रो अरि भनेको शत्रु जो तारकासुर हो त्यसको वध गर्नेछन्। त्यसपछि हामीले आफ्नो अमरावतीपुरीलाई फेरि हात पारी राज्य गर्न पाउनेछौँ। अब यति बेला महादेव चाहिँ के गर्दै हुनुहुन्छ त भन्दा सती देवीका शोकमा उत्तरापन्थमा गई काम क्रोध सम्पूर्णलाई त्यागेर दशै इन्द्रिय बाँधेर तिनी आँखा चिम्लेर चाहिँ परब्रह्म परमात्मामा चित्त लगाएर महान तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई त्यो तपस्यामा बाधा गराई पुनः काम क्रोध लोभ मोह आदिमा फर्काउने कुनै उपाय अब हामीले गर्नुपर्छ, अनि मात्र हामीले सोचेको काम बन्छ है भनेर इन्द्र भगवानले सम्पूर्ण देवताहरूलाई भन्न लाग्नुभयो। इन्द्रका यस्ता वचनलाई सुनि देवताहरूले एकै मत गरी यसो भन्दछन्, हे महाराज, त्यो तपस्यामा बाधा गर्न भनेको त केवल कामदेव मात्र छन्, कामदेव बाहेक अरू कसैले सक्दैनन्। यसकारण कामदेव गएर श्री महादेवका चित्तमा कामबाणको प्रहार गरून् भनेर देवताहरूको यस्तो एकै मतको सल्लाह पाएर देवराज इन्द्र पनि वास्तवमा हजुरहरूले भनेको कुरा उचित हो भनेर कामदेवलाई ल्याउन भनी वायुलाई अराएर पठाए। वायुले पनि तुरन्तै इन्द्रले अराए अनुसारको त्यो कामलाई गरे। वायुका साथ कामदेव आइपुगेर इन्द्रलाई प्रणाम गरेर सोद्धछन्, हे देवेन्द्र, मलाई हजुरले के कति कामले डाकी बक्सियो, आज्ञा होस् भनेर भने। अनि कामदेवसँग इन्द्रले भन्न लागे, हे कामदेव, विश्वम्बर श्री महादेव यस बखतमा उत्तरापन्थमा रहेर काम क्रोध इत्यादिहरूलाई त्यागेर सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्म परमात्मामा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँ बिना यत्रो यो विश्व ब्रह्माण्डको रक्षा कसले गर्ला? यसर्थ तिमीले श्री महादेव भएको ठाउँमा पुगी उहाँका हृदयमा काम बाण छोडी काम क्रोध लोभ मोह र माया आदिमा प्रवेश गराऊ भनेर इन्द्रले यस्ता वचन बोल्दा भए। इन्द्रका यी वचनहरूलाई सुनेर ती कामदेवले पनि हवस् भनी आफ्नी स्त्री रतिलाई साथमा लिएर कामदेव उत्तरापन्थमा पुगे, जहाँ भगवान शिवजी ध्यान गरिराख्नु भएको थियो। उहाँ पुगेर उनले श्री महादेवलाई परैबाट साष्टाङ्ग दण्डवत प्रणाम गरे। त्यसपछि धनुष टङ्कार गरी कानसम्म कामबाण खिचेर चाहिँ महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान जो मन हो त्यसलाई ताकेर कामदेवले आफ्नो सो बाणलाई छोडे, कामबाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन गयो। अकस्मात यस्तो भएको चाल पाएर भगवान शङ्कर क्रुद्ध भई वरपर सबैतिर नजर घुमाउँदा आफ्ना सामु कामदेवलाई देख्नुभयो। त्यसै बेला तेस्रो नेत्रबाट क्रोध रूपी अग्निज्वाला निस्केर गई कामदेवलाई तत्काल भस्म पारिदियो। आफ्ना स्वामी भस्म भएको देखि कामदेवकी पत्नी रतिले नाना प्रकारले आलाप विलाप गर्दै महादेवका पाउमा परी बिन्ती गर्न लागिन्। भन्दछिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन। तपाईँका हृदयमा यो काम बाणको प्रहार त इन्द्रका आज्ञाबाट भएको। हे दीननाथ, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी मलाई स्वामी दान दिने कृपा होस्। हे दयामय, हे दुष्ट संहारक, हे साधु सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, तपाईँका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्नुहुन्न भने म त एउटा स्त्री जातिले कसरी सकुला? हे भक्तवत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई विधवा जीवनबाट मुक्त गरी मेरो मन सन्तोष गराई मलाई आफ्ना पतिका साथ लगाई घर पठाइदिनुहोस् हे प्रभु भनी नाना प्रकारका यसरी विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै र कराउँदै स्तुति गरेको सुनेर महादेवको मन पनि आज करुणाले भरियो। अनि आशुतोष भगवानले भन्न लाग्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर, जे हुनु थियो सो भयो, किनभने विधिको विधान कहिल्यै टर्दैन। अब म तिमीलाई तिम्रा स्वामी दिनेछु, तर यस जन्ममा होइन है। द्वापर युगका अन्त्यमा जब विष्णुको आठौं अवतार श्री कृष्णको रूपमा हुनेछ, तब तिम्रा पति उहाँकै पुत्र प्रद्युम्न नामले विख्यात भएर जन्मिनुहुनेछ। त्यसबेला तिमी शम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ भनेर नारदजीबाट आज भएको यो सबै घटना तिमीले बुझ्नेछौ र आफ्नो बालक पतिलाई पालन पोषण गरी हुर्काउनेछौ। हेरती, अहिलेलाई दुःख नमान, अब आफ्ना घर जाऊ भनेर महादेवबाट आफ्ना कल्याणका निम्ति भविष्यवाणी सुन्न पाएकी रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घरतर्फ फर्किन्। हे अगस्त्य महामुनि, त्यहाँ उपरान्त श्री महादेवले प्राणप्रिया सतीदेवीलाई सम्झी मृत्यु पश्चात कहाँ जन्म लिन पुगिन् होला भनी ध्यान दृष्टिले हेर्दा हिमालयकी पुत्रीको रूपमा पार्वती नाउँ लिएर जन्मिएकी श्री महादेव स्वामी पाउँ भनी तीर्थ व्रत जप तप यज्ञ सम्पूर्ण गरेर श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको उपासना गर्न लागेको थाहा हुन गयो महादेवलाई। अब पार्वतीको चरित्र हेर्नु पर्यो भन्ने मनसाय गरेर श्री महादेव उत्तरापन्थबाट अन्तर्ध्यान भई इन्द्रको स्वरूप धारणा गरी वज्र हातमा लिई ऐरावत नामको हात्तीमा चढेर पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। जति बेला पार्वतीले एक महिनासम्म विधिपूर्वक नियमपूर्वक भक्तिपूर्वक व्रत बसेर समाप्त गरेको थियो, त्यो व्रत समाप्तिका दिन विधिवत पूजा सकी हातमा अर्घ्यपात्र लिएर श्री महादेव स्वामी पाउँ भनेर स्वस्थानी परमेश्वरीलाई व्रतका अन्तिममा अर्घ्य अर्पण गर्दै स्तुति गर्दै थिइन्। हे ईश्वरी निरञ्जन निराकार स्वरूप भएकी हे देवी, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई नै हुनुहुन्छ, सृष्टि स्थिति संहारकर्ता पनि तपाई नै हुनुहुन्छ, पञ्चमहाभूत पनि तपाई नै हुनुहुन्छ, सत्व रज तम त्रिगुण पनि तपाई नै हुनुहुन्छ। यो ब्रह्माण्डमा आत्मस्वरूप भइरहेकी आद्या शक्ति पनि हजुर नै हुनुहुन्छ, काल स्वरूपा पनि तपाई। यस्ती तपाईको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि नसकेको म कसरी सकुली? मेरो भक्तिद्वारा प्रसन्न हुनुहोस् हे देवी भनेर यसरी पार्वतीले स्तुति गरी अर्घ्य दिएर प्रसाद झिक्न लागेकी मात्र थिइन्। ठिक त्यसै बखतमा इन्द्र रूप महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्र वेशधारी महादेवलाई देखेर पार्वतीले भनिन्, हे देवराज, यो मैले गरेको स्वागत आसन र पूजा ग्रहण होस्। यति भनेर यथायोग्य पूजा गरिन् र हात जोडी बिन्ती गरिन्, हजुर के कामले यहाँ पाल्नु भएको हो, आज्ञा होस् भनिन्। यो सुनि इन्द्रका रूप धारण गरेका महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले गरेको मेरो स्वागत आसन र यथायोग्य पूजा पाएर म अत्यन्त सन्तुष्ट छु। श्री महादेव स्वामी पाउने इच्छा गरी तिमीले यति लामो व्रत बसी ठुलो नियम पालना गरेकी रहेछौ, तर ती महादेव कस्ता छन् के तिमीलाई थाहा छ के त? ती त बौलाहा जस्ता महाघृणी सर्पका गहना भरेका अनि जताततै घाँटीतिर भयो, कम्मरतिर भयो, हाततिर भयो, जताततै सर्पका गहनै मात्रै भिरेका छन्। कम्मरमा बाघको छाला बेरेका, साथमा भूत प्रेत प्रमथगण लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, यसरी विष भाङ धतुरो गाँजालाई जतिखेरै खाइरहने भएका, निर्लज्ज भएर घुमफिर गर्ने, कहिले अघोर मूर्ति लिएर मसान घाटमा बास गर्ने, कहिले कता कहिले कता, यस्ता दिगम्बरधारी त्यस्ता खालका छन्। तिमी भने यस्ती कोमल पद्म पुष्प फक्रिए जस्ती सुन्दरी, तिमीलाई ती महादेव स्वामी हुन पक्कै सुहाउँदैनन् कदापि। म त यसो विचार गर्छु, बरु सम्पूर्ण देवताको पनि राजा मलाई स्वामी रोजेर तिमी स्वर्गकी रानी हुन पायो भने साह्रै राम्रो हुन्छ होला भनेर यस्ता इन्द्ररूप महादेवले भनेका यी वचन सुनि पार्वतीले एक्कासी रिस उठ्यो अनि राता राता आँखा पारेर भन्न लागिन्, हे पापिष्ट, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरिरहेको यस्तो पुण्यथलोमा आई इन्द्र जस्तो स्वर्गको राजा भएर देवाधिदेव श्री महादेवको निन्दा गरिस्, मेरा निम्ति यो सहन गर्न नसक्ने कुरा हो। तसर्थ अतः तँलाई म अब श्राप दिनेछु भनेर ओठ थरथर कमाउँदै श्राप पनि दिन तत्पर भइन्। यो देखेर पार्वतीले अब पक्कै पनि श्राप दिनेछिन् भनी डराएर इन्द्ररूप भएका महादेवले हतार हतार भन्नुभयो, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्रको परीक्षा गर्न इन्द्रको रूप लिएर आएको तिम्रै आराध्य देव श्री महादेव हुँ। तिम्रो भक्तिदेखि म सन्तुष्ट भएको छु। अब मेरो ज्योति स्वरूपको दर्शन गर भनेर उहाँले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। श्री महादेवको दर्शन पाएकी पार्वतीले हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर भन्छिन्, हे आराध्य देव, हे जगदीश्वर, मैले अघि बालककालमा पनि हजुरको धेरै तपस्या गरेँ। बटुक रूप लिई आएर यसै गरी ज्योति स्वरूपको दर्शन दिएर श्री विष्णुका उपदेश अनुसार मेरो आराधना गर भनी हजुरबाट नै आज्ञा भएको थियो। आज्ञा अनुसार विष्णुलाई प्रसन्न गराई दर्शन पनि पाएँ र उनै वैकुण्ठनाथ लक्ष्मीपति श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र त्यो महान व्रतको सम्पूर्ण विधि पनि बुझ्न पाएँ। श्री विष्णुको कृपा र श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले आज पुनः हजुरको दर्शन पाएँ। हे प्रभु, अब यी स्वस्थानी परमेश्वरीको प्रसाद 108 सामग्रीहरू मध्येबाट 8-8 भाग दिनलाई विवाह नभइकन हजुरमा कसरी टक्र्याउँ? हे अगस्त्य महामुनि, पार्वतीले भनेका सबै कुरा सुनिसकेपछि महादेव प्रसन्न हुनुभयो र पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ पुगी तिम्री छोरी पार्वती मलाई कन्यादान देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति बडो कष्ट सहेर व्रत जप तप ध्यान गरेको बुझेर मनमा अत्यन्त ठुलो हर्ष मानी कन्यादान दिने मन्जुरी गर्दै आफ्नी पत्नी मेनकासित भनेछन्, हे प्रिय, हामी धन्य रहेछौँ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान थाप्न भनेर श्री महादेव आफै आफ्नो विवाहको कुरा लिएर आउनुभएको छ। अब कन्यादान गर्नुपर्छ, चाहिने सामग्री तयार गर भनी अराए। त्यसपछि हिमालयले वशिष्ठ आदि ऋषि आफ्ना कुलगुरु, कुलपुरोहित र ज्योतिषीहरूलाई डाकेर दिन, लग्न, मुहूर्त, सम्पूर्ण बार, बेला, घडी, तिथि सम्पूर्ण बुझेर अक्षय तृतीयाको दिन लग्न ठहराई निश्चय गरेछन्। त्यसपछि स्वर्ग, मर्त्य, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई निमन्त्रणा पठाए। यो बाहेक आफ्ना कुल कुटुम्ब, छर छिमेक, इष्ट मित्रमा पनि छोरीका विवाहको निमन्त्रणा दियो। अनि ठहराएका दिनमा सबै निम्तालेहरू आएर यज्ञको वरिपरि बसे। चतुर्मुखी ब्रह्मा अघि सरेर यज्ञको शुभारम्भ गरे। ऋषिगण सार स्वर मिलाएर वेद पाठ गर्न थाले। एकातिर गन्धर्व र अप्सराहरू भेला भएर नाचगाउन गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या र नागकन्याहरू पनि रङ्गी बिरङ्गी वस्त्रहरू र नाना थरीका गरगहना आदिले सुशोभित भएर सिँगारिकन योभन्दा ऊ राम्री, ऊभन्दा ऊ झन राम्री भएर पार्वतीका विवाहको यज्ञ र कन्यादानको रमाइलो हेर्न आए। पार्वतीकी माता मेनकाले पुत्रीलाई बुकुवा दलेर सुगन्ध लेपन गराई हिरा, मोती, माणिक इत्यादि गरेका अनेक नाना रत्न जडाउ गरेका गहना र रङबिरङ्गका लुगा कपडाले श्रृङ्गार गराई यज्ञ मण्डपमा ल्याउँदी भइन्। त्यस बखतमा अप्सरा र गन्धर्वहरूले मङ्गल गान गरे अनि वाद्यधुन गरेर अनेक प्रकारका राम्रा राम्रा मङ्गलका शोभाहरू बढाए। तब शुभ लग्नको बखत हुनै लागेकोले हिमालयले तिल कुशसहित पार्वतीको हात समाए। मेनकाले सुनका कमण्डलुले छोरीका हातमा जलधारा दिइन्। कन्यादानको सङ्कल्प शुभारम्भ भयो। त्यसै बेला हिमालयले बिन्ती गरे, हे जगदीश्वर, आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरको गोत्र कुन हो? गोत्र बिनाको कुनै पनि कार्य निष्फल हुन्छ भनेको छ भनेर हिमालयले सोधेछन्। हिमालयले सोधेको यो कुरा सुनि महादेवले कुनै उत्तर नदिई अत्यन्त शरम मानी घोसे मुन्टो लगाइरहनुभयो। हिमालय पर्वतले छोरीको हात समातिरहेर ज्वाइँका मुखतिर हेरेको हेरै भए। ब्रह्मा विष्णु सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै गोत्रको हो भन्न नसकी सबैजना आज चुप लागेर बसेका छन्। सबै आफ्ना मुखामुख गरेर हेरिरहेका छन्। त्यसै बेला नारद ऋषि पनि टुप्लुक्क त्यहाँ देखा पर्नुभयो। उनले त्यहाँ आएर सबैलाई प्रणाम गर्नुभयो। उनले सतीदेवीका हाडको यन्त्र लिएका थिए।
शिवगीता गाउँदै र नाच्दै त्यो यज्ञशालामा आई उनी पनि भन्न लागे, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ। कहिले एक स्वरूपबाट ब्रह्मा, विष्णु, महादेव तीन स्वरूप प्रकट हुन्छन् भने कहिले ती तीनैवटा स्वरूप चाहिँ एउटै रूप पनि हुन्छन्। यिनै आदि पुरुष पनि हुन्। यिनका न माता न पिता न जाति न गोत्र केही पनि छैन। सम्पूर्ण 33 कोटी देवताका पिता माता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन् भने अरू कसले सक्ला? हे हिमालय, मनमा कुनै सन्देह नलिकन श्री जगदीश्वर परमपिता श्री महादेवलाई कन्यादान देऊ भनेर नारद महामुनिले भन्नुभयो। यसरी नारद ऋषिले भनेको सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले भलो कुरो भनेका हुन्, हे हिमालय, उहाँले भनेकोमा कुनै सन्देह नमान भनेर भने। तब हिमालय पर्वतले श्री महादेवलाई आफ्नी पुत्री पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको वरमाला लगाइदिन् अनि तीनपल्ट परिक्रमा गरी पाउमा ढोगिदिन्। हिमालय पर्वतले सम्पूर्ण देवता र अरू आमन्त्रितहरूलाई भोजनले तृप्त गराई यथोचित दक्षिणा र वस्त्र आदिले सन्तुष्ट गराए। भोजन, दक्षिणा, आदर र मिठो बोली व्यवहारले परिपूर्ण भएका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र अरू डाकिएका सबै पाहुनाले बिदा माग्दै भने, हे हिमालय, तिमी धन्य रहेछौ अनि मेनकाको कोख पनि आज धन्य भएको छ। तिमीहरू दुवैजना धन्य छौ।
तिमीहरू दुईजना
जस्ता भाग्यशाली सप्तद्वीपमा हुनु पनि दुर्लभ छ। तिमीहरूको जन्म सफल भयो, किनकि जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरले आफ्ना ध्यान दृष्टिले हेर्दा पनि दर्शन पाउन कठिन छ, पाउनै सक्दैनन्, त्यस्ता श्री महादेवलाई आज तिमीले ज्वाइँ गराउन पायौ, ज्वाइँ भन्न पायौ। अब हामी पनि आफ्ना आफ्ना आश्रममा जान बिदा माग्छौँ, हामीलाई पनि बिदा दिनुहोस् भनेर आएका सबै निमन्त्रितहरूले यसरी बिदा मागेको सुनि हिमालय र मेनकाले पनि आदरका साथ सबैलाई प्रणाम गरी त्यहाँबाट बिदा दिए। विवाहमा सामेल भई जान लागेका सम्पूर्ण देवता र अन्य निमन्त्रितहरूले श्री महादेवलाई पनि क्रमशः साष्टाङ्ग दण्डवत गर्दै गर्दै बिदा हुँदै गए भनेसम्मका जो कथा प्रसङ्गहरू हुन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम पार्वती विवाहो नाम त्रयोदशोध्याय भनेर भक्तजन हामीहरूले 13 अध्यायलाई पूर्णता दिएका छौँ। समुपस्थित आदरणीय भक्तजन सज्जनवृन्द, हामीहरूले कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। अब सबैजना मिलेर हामी पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण होऊन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। आदरणीय भक्तजन, अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
बोलिए श्री स्वस्थानी माता की।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी, रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवियो गजब छनी।
ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शंकर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।